सूर्य दक्षिणायनको प्रारम्भ अनि पहिलो दिनबाट नै यी करिब चारवटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर भगवान भोलेनाथ साम्ब सदा शिवजीको साक्षात कृपा वर्षिँदैछ, जसको कारणले गर्दा यिनीहरू जीवनहरूमा खुसी हुँदैछन्, आनन्द हुँदैछन् मित्रवर्गहरू। यानि श्रावणको 1 गतेबाट भने विशेष गरेर यिनीहरूको जीवनहरूमा लाभ प्राप्ति हुँदैछ, चारैतिरहरूबाट विजयश्री प्राप्ति हुने योगहरू विशेष गरेर बनिरहेको छ। चारवटा राशिको त भाग्य नै चम्किन्छ भनेर भनिएको छ। यिनको आर्थिक रूपमा सुसम्पन्नता प्राप्ति गर्दछन्, व्यापारहरूमा उन्नति अनि लाभ प्राप्ति गर्दछन् भनेर पनि भनिएको छ मित्रवर्गहरू। ती कुन कुन राशि रहेका छन् र कसरी यिनीहरूको भाग्य चम्किन्छ र कसरी यिनीहरू सफल बन्दछन्, यी सम्पूर्ण विषयवस्तुहरू यो प्रस्तुतिमा रहने भएको कारणले गर्दा भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। तपाईले कहाँ अनि कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। र सबैभन्दा पहिले श्रावणको एक महिना अथवा श्रावणको 1 गतेलाई विशेष गरेर शुभ किन मानियो भन्ने कुरा रहेको छ। श्रावणको 1 गते भने सूर्य उत्तरायणको जुन सुगम यात्रालाई छोडेर दक्षिणायनको कठिन यात्रातिर लाग्दैछन् अथवा भगवानहरू शयन गर्दै हुनुहुन्छ, भगवानहरूमा बलहरू कम हुँदै जाने गर्दछ, दिनहरू बिस्तारै छोटा हुँदै जाने र रातहरू बिस्तारै बढेर जाने दिनहरू पनि अब श्रावणको 1 गतेबाट रहने गर्दछ। र श्रावणको 1 गते जुन सूर्यनारायण पनि मिथुनलाई छोडेर कर्कट राशिमा प्रवेश गर्दछन्, जलचर राशिमा कर्कट राशि र त्यस्तै गरेर लक्ष्मीवान चन्द्रमाको जुन राशिमा जुन कर्कट राशि हो, चन्द्रमाको जुन स्वगृही राशि हो र कर्कट राशिमा रहने गर्दछन्, जसलाई एउटा शुभकारक, स्त्रीकारक र व्यापार व्यवसाय अनि उन्नतिका कारक भनेर पनि भनिने गर्दछ। र चन्द्रमालाई र हाम्रो जीवनहरूमा जति प्रकारका धनहरू छन् ती सम्पूर्ण प्रकारका धनहरू भने चन्द्रसँग सम्बन्धित हाम्रो अथवा मनसँग सम्बन्धित भएको कारणले गर्दा मनले युक्त भइरहेको राशिमा सूर्य जाँदै गर्दाखेरि चारवटा राशिहरूको भने विशेष गरेर भाग्य चम्किँदैछ। र ती चारवटा राशि कुन कुन हुन्, त्यही राशिलाई सुरु गर्नुभन्दा पहिले च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र कमेन्ट बक्समा हर हर महादेव भनेर पनि लेख्न नभुल्नुहोला मित्रवर्गहरू। र सबैभन्दा पहिलो राजा जुन राशि रहेको छ वृष राशि। यदि तपाईँको पनि वृष राशि हो, तपाईँ एउटा व्यावसायिक वर्गको व्यक्ति हुनुहुन्छ भने तपाईँको व्यवसाय भने एकदम फस्टाउनेछ मित्रवर्गहरू। र तपाईँको यो श्रावणको महिनामा भन्ने हो भने दहनका कारोबारहरू गर्नको लागि, पार्टनरसिपमा कामहरू गर्नको लागि, एउटा व्यापार व्यवसायहरूलाई एउटा समृद्धितिर लगाउनको लागि भने विशेष गरेर लाभकारी समय रहेको छ। भन्नुको मतलब श्री प्राप्ति, लक्ष्मी प्राप्ति, धन प्राप्तिका लागि विशेष बाटो अनि विशेष मार्गहरू खुलिरहेको छ भन्ने कुरा यहाँ प्रष्ट रूपमा देखिरहेको छ मित्रवर्गहरू। यो मैले भनेको होइन, यो कुरा कहिले पनि नभुल्नु होला मित्रवर्गहरू। यो मैले कदापि पनि बोलेको होइन, यो त हामीले बोल्ने एउटा साधन रहेको छ, यो हतियारले बोलेको हो मित्रवर्गहरू। जुन वृष राशि भएका व्यक्तिहरूलाई श्रावणको महिनामा श्री प्राप्ति हुँदैछ, लक्ष्मी प्राप्ति हुँदैछ मित्रवर्गहरू भन्ने समय विशेष गरेर यसमा वर्णन गरिएको छ। त्यसैले मैले तपाईलाई विशेष गरेर बताउँदैछु मित्रवर्गहरू, तपाईको जीवनमा घटित हुन्छ या हुँदैन तपाईले यो महिना बितिसकेपछि तपाईले अवश्यमेव मूल्याङ्कन गर्नुहुनेछ मित्रवर्गहरू। र यो भनेको कुरा सबैलाई मिल्न सक्छ भनेर म भन्न सक्दिनँ मित्रवर्गहरू, यो राशिफल हो, किनकि तपाईको जन्म समयबाट निकालिएको यो कुनै पनि एउटा सूक्ष्म अध्ययन होइन, यो भनेको एउटा मोटामोटी कुरा हो। तपाईलाई कसैलाई राम्रो नराम्रो भनेकोलाई राम्रो पनि भइरहेको होला र कसैलाई राम्रो भनेकोलाई नराम्रो पनि भइरहेको होला, त्यसमा चित्त दुखाउनु पर्ने कुराहरू केही पनि रहेको छैन मित्रवर्गहरू। र राशिफलले एउटा शुभ भनेको छ र ग्रह शुभ भएको खण्डमा तपाईलाई यसको शुभ फलमा वृद्धि भएर जाने हो भने यदि अशुभ भनेको खण्डमा तपाईलाई अशुभ नै रहने हो, त्यो कुरा विशेष गरेर बुझ्नुपर्ने हुने गर्दछ मित्रवर्गहरू। र पहिलो जुन राशि रहेको थियो वृष राशि, एकदम लाभकारी समय रहेको थियो जुन वृष राशि भएका व्यक्तिलाई। अब विचार गरौँ जुन दोस्रो राशि र जुन रहेको छ कन्या राशि। यदि तपाईको पनि कन्या राशि हो भने आहा, तपाईको त वर्णन गरेर नै म सक्दिनँ मित्रवर्गहरू। एकदम धेरै दुःख अनि कष्टको दलदलमा तपाई फसिरहनु भएको व्यक्ति हुनुहुन्छ। अब तपाईलाई एउटा एक मलमपट्टि बान्ने समय पनि आइरहेको छ मित्रवर्गहरू। र एउटा तपाईको जुन यो मन रहेको छ अब एउटा खुसीमा बदलिने स्थिति रहेको छ र मनमा भएका हजारौं पीडाहरू पनि अब तपाईका सौम्य हुँदैछन् अथवा शान्त हुँदैछन्। जसरी बलेको आगोले अग्नि अथवा बलेको आगोले जल प्राप्ति भएपछि जसरी निभ्दछ, त्यस्तै गरेर तपाईको मनमा भएका ती तमाम विषय वस्तुहरूले अब तपाईलाई सान्त्वना दिँदैछ अथवा खुसीको अनुभूति गर्न सक्ने स्थिति भने कन्या राशिको जीवनमा रहिरहेको छ।
हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने सक्ने र जीवनहरूमा विजय श्री प्राप्ति गर्ने शुभ योग बनिरहेको छ। शिक्षा, विद्या अनि राजनीतिक क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने योग पनि कन्या राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि रहिरहेको छ मित्रवर्गहरू। र तपाईँको पनि कन्या राशि हो भने तपाईँ जागिर खाँदै हुनुहुन्छ है, तपाईँको ठुलो कुरा भनेको। र तपाईँले जागिर खानुभएको थियो, जागिरमा प्रमोसन हुन सक्दछ। र मैले भन्दै गर्दाखेरि कन्या राशि भएका व्यक्तिको यदि अशुभ छ भने कुनै ठाउँहरूमा तपाईँ मुछिन पनि सक्नुहुन्छ भ्रष्टाचारीको मुद्रामा। र तपाईँ एउटा पदमा हुनुहुन्थ्यो अथवा जागिर खाएको व्यक्ति हुनुहुन्थ्यो, केही कुराहरू तपाईँमाथि पनि कमजोरी पक्ष रहन सक्दछ। र तपाईँलाई खुसी खुसी छ भन्दैमा, हेम बतायो भन्दैमा तपाईँलाई खुसी खुसी दिन्छ भनेर पनि भन्न सकिँदैन मित्रवर्गहरू। त्यसैले जुन विजय प्राप्ति गर्ने, लाभ प्राप्ति गर्ने त योगहरू रहेको छ। व्यक्तिहरूको नाम, मान, कीर्तिहरू फैलिँदै जाने स्थिति पनि विशेष गरेर बनिरहेको छ कन्या राशि भएका व्यक्तिलाई। अब विचार गरौँ जुन तेस्रो राशि जुन रहेको छ, श्रावणको महिनामा अत्यधिक लाभ प्राप्ति गर्न सक्ने, एउटा खुसीको क्षण प्राप्ति गर्न सक्ने एउटा जुन तेस्रो राशि जुन रहेको छ तुला राशि। तुला राशिले बनाएका नवीनतम योजनाहरू पनि पूर्ण रूपमा सफल बन्ने अनि सक्सेस बन्ने स्थिति बनिरहेको छ। चाहे तपाईँको विदेशको होस्, चाहे धनको होस्, चाहे व्यापारको होस्, तपाईँको चाहे कृषिको होस् र यी जस्ता तमाम विषयवस्तुहरू र तपाईँ जुन तहमा हुनुहुन्छ, जुन तबकामा हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, तपाईँ सम्पूर्णका जो इच्छा रहेका थिए, इच्छा सिद्धि बनिसकेका थिएनन् भने अब तपाईँका पनि इच्छा सिद्धिहरू हुँदैछ र एउटा मनले एउटा गर्व गर्ने, एउटा मनले एउटा खुसी प्राप्त गर्न सक्ने एउटा त्यो स्थान तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। र तुला राशि भएका व्यक्तिहरूको पनि जीवनहरू अवश्यमेव चम्किनेछ, भाग्य बदलिएर जानेछ मित्रवर्गहरू। र तुला राशि भएका व्यक्तिले विचार गर्नुपर्ने कुरा के रहेको छ भने शनि को पनि विशेष केही को पनि प्रकोप तपाईमाथि रहेको छ। र दोस्रो कुरा भने तपाईको जन्म कुण्डलीमा सूर्य बलवान भएर केन्द्र स्थान अथवा केन्द्रमा गएर बसेका छन् भने तपाईलाई भने हरेक सिद्धि हुँदैछ मित्रवर्गहरू। र तपाईले घर बनाउने सोच थियो, घर पूरा हुँदैछ। विदेश जाने सोच थियो, विदेश पूरा हुँदैछ। भन्नुको मतलब तपाईको एउटा मनलाई एउटा नैराश्यबाट उक्लिएर एउटा आशामा बदल्न सक्ने आशाका किरणहरू तपाईमाथि जुन कृपा प्राप्ति गर्ने योगहरू विशेष गरेर बन्नेछ मित्रवर्गहरू जुन तुला राशि भएका व्यक्तिलाई। अब विचार गरौं अन्तिम अनि चौथो जुन राशि रहेको छ कुम्भ राशि। यदि तपाईको पनि कुम्भ राशि हो भने कुम्भ राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन शत्रुहरू नासिँदैछन् मित्रवर्गहरू, तपाईको प्रगति देखेर जुन रिस गर्ने, डाहा गर्ने व्यक्तिहरू भित्रभित्र जलिरहेका व्यक्तिहरू रहने गर्दछन् नि, ती आफै तपाईमाथि हावी हुन्छन्, आफै शान्त भएर जाने गर्दछन्। त्यो शान्तताको एउटा वातावरण भने कुम्भ राशि भएका व्यक्तिलाई पनि विशेष गरेर रहनेछ अथवा शुभ फल प्राप्ति हुँदैछ मित्रवर्गहरू। जीवनहरूमा भनेको रिस भयो, राग भयो, दोष भयो अनि रोग यस्ता चिजहरू भने हाम्रो जीवनमा सबैभन्दा बाधक रहने गर्दछन्। जब कुनै पनि व्यक्तिहरूका शत्रु नै छैनन् भने ऊ जीवनहरूमा एउटा निस्वार्थ रूपमा अगाडि बढ्न सक्दछ, निस्वार्थ रूपमा प्रेम गर्न सक्छ, निस्वार्थ रूपमा कार्य गर्न सक्दछ भन्ने र कुनै पनि व्यक्तिहरू शत्रु रहिरहेका छन्, उसको हरेक ठाउँहरूमा उसको वचनमाथि वचनहरूलाई समातिन्छ र जुन उसलाई जहाँ पनि गिराउन खोजिन्छ भने ऊ कहिल्यै पनि आफूमा भएको प्रतिभा, आफूमा भएको ज्ञानलाई कहिल्यै पनि पराकाष्ठ गर्न चाहँदैन। र त्यस्तै गरेर जुन शत्रुहरू वैरीहरू साथ नासिएर जानेछन् भने जुन शुभताको उदय भएर अशुभताको नाश हुने योगहरू पनि कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष गरेर प्राप्ति हुँदैछ। भोलेनाथ अनि शाम्ब सदा शिवजी र भगवान सूर्यनारायणको साक्षात आशीर्वाद, अनुकम्पा अनि कृपा प्राप्ति विशेष गरेर हुँदैछ। र यी मैले बताएका यी पाँचै राशि भए, चारै राशि भएका व्यक्तिहरूले यदि अशुभ रहेको छ, अशुभ फल तपाईलाई भइरह्यो भने श्रावणको सोमबारको दिन आउँदैछ। सोमबारको दिनमा भगवान भोलेनाथलाई खुसी बनाउनुहोस्, भगवानलाई भाङहरू चढाउनुहोस्, भगवानलाई धतुरो चढाउनुहोस्, भगवानलाई दुध चढाउनुहोस्, भगवानका बेलपत्रको माला चढाउनुहोस्, भगवानलाई दुबो चढाउनुहोस्। अवश्यमेव तपाईँको मन एकाग्र भएर नासिनेछ अथवा मनमा भएका दुर्विचारहरू नासिनेछन् र शुभताको उदय भएर जानेछ भन्दै आज विशेष प्रस्तुतिबाट बिदा हुन्छु।